धारा त अर्को मर्छ क्या गाँठी। साइतानी हो।
आउनु।
दाजुले कान्छी स्कुल पठाउनु भयो कि?
गाई।
ठिकै नआग्यो।
ठुलो डाँडो भएको क्या। हजुर, ठिक हुन्छ भनेर कहाँ जान्छ, झन् साह्रो दुख्छ। यति ढोटले काट्छ कि यस्तो नाच्छ के होइन भनेर गम्बुट लाएर हुइटिरो हिँडेको पाकेर जान्छ गइरहेको छ मेरो त। दुई दिन त चुप ज्वरो आएर यहीँ।
टाउको फोर्नु न, म यो गर्छु।
कहाँ ढोट काम गर्ने?
कहिले जाने सालो, छिटो जाँदैन कि? घुँडादेखि यो देखि पो काट्ने होला होइन, उयो खुट्टा बेच्ने। 36 छोडिदिनु त हात। 36। लु, त्यो उनिहाल्नु।
बिस्तारले।
ए, यो अनि कता कता झरे त्यो पनि।
यो यताकै होला।
आउन।
खोइ, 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 खोइ।
आउँथ्यो, आउँथ्यो, आउँथ्यो।
लु, भयो।
अनि हामीले चाहिँ दुई भाग। So, welcome to back in another video. हामी सदा झैँ बिहानै उठेर आज चाहिँ यहाँ माथि सुँगुर काट्छ भनेको सुनेर म चाहिँ आइराखेको छु। अब के कस्तो हुन्छ होइन भिडियो, अब अन्तिमसम्म हेरेर साथ दिनु होला। मार्नु चाहिँ नमारेको छ, अघि एकचोटि च्वाँ गर्दै थियो, अब ऊ मार्दै रहेछन्। अब त्यही हो, keep loving, keep supporting guys. अब
भयो, भयो। पर्दैन त्यो। के हेर्नु न, यहाँ हान्न अहिले बिग्रिन्छ।
हामी खरुँदै गरौँ न।
लाइटर होइन त?
आहा, बिस्तारै। हो कमल, बुच्चै जतिको है सुँगुर है, बुच्चै जतिको है।
अनि यो बुच्चो जन्माउनेमा हो नि त।
हो।
जानु पनि सक्दिनँ।
गाउँको उत्पादन चाहिँ 100% उत्पादन गरियो भने उता 50 यता 50 गर्दा पनि एकदम राम्रो हो। अहिले चाहिँ मान्छे चाहिँ गाउँको उत्पादन 100मा पर्सेन्टमा 90% चाहिँ उतै पुऱ्याउँछन् क्या। अनि त्यो भएर चाहिँ गाउँमा चाहिँ अर्ग्यानिक अहिले चाहिँ केही चिज छैन है। तपाईँले अब बुझ्न सक्नुहुन्छ मेरो यो एउटा भिडियोको तर्फबाट। हाम्रो चाहिँ लगभग गाउँमा चाहिँ हामीले माउ सुँगुर मात्रै खानु पाइने भयो क्या पोसाएको। अब अरू बुच्चोहरू चाहिँ पोसाएर उता काठमाडौँ पठाइहाल्छन्। म चाहिँ के भन्छु भने गाउँको उत्पादनहरू काठमाडौँ सहर पठाउनु राम्रो होइन, तर त्यही पनि गाउँमा चाहिँ अलिअलि चाहिँ राख्नुपर्छ भन्ने लाग्छ है। अब तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यो लाग्छ।
ल।
गर्दै होला।
पुग्छ, खर्छ नि डल्लै।
पोलो यार।
जुरुक्कै उठेर हिँड्नु नि अचम्मै। अघि त पोल्दासम्म पो ऊ चलिरहन्थ्यो।
ड्यामकोमा दिए धेर भयो क्या, त्यो भएर यहाँ झस्किएको हो क्या मरेर कुन ए चट्टान पत्ता लाएर गोली गाँठे यो फाल्नु पऱ्यो भनेको त गोली गाँठे।
धारा त अर्को मर्छ क्या गाँठी।
फाल्यो भने त यहाँ त मरिहाल्छ। फाल्नु चाहिँ पऱ्यो कि
फाल्यो भने गरी
पाल्दैन भने त अनि त्यो खोरबाट त कहाँ मर्छ।
त्यो पनि हो होइन। फोपोले पनि पाल्नु पर्यो क्या।
के पाल्नु हौ सुँगुर त, सुँगुर पालेर कामै छैन।
अब झर्नु न उतै।
हुन्छ, यहीँबाट पो शीतल यसो हेर्नु पाइने रहेछ।
आज जानु भएको छैन, सजाउनु भएको छैन कहाँ चाहिँ?
हजुर।
ल छुरा जस्तो खुकुरी अघि उदाउँदै हुनुहुन्थ्यो होइन, भरे हो।
हुन्छ दिने हालौँ न।
त्यतिकै खायो भए भयो, धेर खानु पनि पऱ्यो। बाटोमा भोलि भयो स्कुलहरू आउने बेला ठ्याक्कै छ।
साहित्य नि हो। टक्क लगाएर हाम्रो चाहिँ खोर्किने कार्यक्रम हुँदैछ। टक्क लगाएर हाम्रो चाहिँ रेडी भइसक्यो। अर्को मर्ने रहेछ अब गाउँमा।
मामा भान्जा खरिद गर्थ्यौँ गाईको, गाई खरिद गरेर लोचामा आइपुग्यो अरे माथि।
आउनु। दाजुले कान्छी स्कुल पठाउनु भयो कि?
दाजु ठिकाना हो।
अब ठिकै दादा। स्कुल आज चाहिँ।
आज त होली माथि हो नि, हिजो।
आफूले हुँदैन हिजो कोठी गएको पनि भेटियो आज फेरि।
काइला।
घ्याममै तपाईँले भेट्नुभयो?
के भएछ?
त्यहाँ उसले कसले पो 1 केजी बाङ्गो भन्दै थियो।
नानु
नानु। खुट्टा को कसलाई दिनुभएको छ फुपू? के भेट्नु भयो? तर लुट्यो।
चावलको चाहिँ जोडे थियो अरे, ढिलोमा हालेर
खुट्टा एउटा नानुले भनिन्छ नि।
काजलको भन्दा बोल्ने चाहिँ तलको
चावलको नि त।
साबलुङको।
दाले भनेर एकदम बलियो। बेसार लाग्यो कि मेरो मुखमा त हो।
लु।
किन काट्नु यो सुँगुर नबिहाएर कि मौ काट्नु भयो।
भोलि भोलि ब्याउने अरे।
अलिक यता तान्ने हो थोरै बाहिर।
त्यतातिर त खोजेको खोजेकै गर्छ। ल त्यति आउनुहोस् है।
लु हानौँ।
नमन।
हान्नु न दाइ।
अर्को त्यता कसरी हान्छ?
दुईटा कि एउटा? तिमीलाई
एउटा छ हौ। यो एउटा राखेर हान्छ होइन?
ए खुकुरी त
त्यो मेरो त खियो गएको लागेको छैन।
उतैबाट घोट्ने छ, उता घोटिदिनु न।
केमा?
ऊ धारामा छ घोट्ने।
भोलि त
खोज्नु आएको थियो बुचो एउटा बेच्नु पर्यो भनेको त उता पनि पठाइदिइनँ।
ल ल भयो।
भयो।
पछि एउटा मात्रै के लाग्थ्यो बाइकमा।
लान्दा पनि लाउने होला, ऊ त्यो जुत्ता काटेर पठाउन।
यता अगाडिबाट तपाईँले हान्दै गर्नु न।
पवन बाबुले भानालाई दिइहाल्नु कि राखिदिनु हो।
छोडिदे छोडिदे।
यहाँ त हार हाने त
हाम्रो चाहिँ फोहोर फारा कार्यक्रम हुँदैछ टक्क लाएर।
लाङ्से काट्ने मात्र छ खुकुरी भने कि। हानेर
बेसार त धेर दलिएछ के हो कि?
अलि कान हौ।
हाम्रो जोगाउनु हुन्छ र म भनेको न सँगैसँग निकाल्नु भनेको। अब त काटेछ।
काटे कि भाँचियो?
जे भए पनि भयो भयो भने।
म कान्छी आमाले
काट्छौ, हान न मजाले, दस ड्यामे हान त।
तल भेट्छ कि भनेर।
भेट्दैनौ।
60 चाहिँ नआग्यो।
सकेको जेठा।
हाम्रो त हिजो फालेको।
बिस्तारै
भैँसी उम्केर बिउ मेरो सोत्तमा हाल्यो।
खुट्टा के गर्नु त अहिले?
कतिखेर हुन्छ नि? अहिले
लाउने कि नलाउने? दिदी?
लाग्ने होला त्यहाँ माग न।
धोत्रेमा रहेछ हौ। ठुलो डाँड भएको क्या।
आज त फेरि पठाएर
कलिलो कलिलो काम चल्छ।
कहाँ पठाएको? अन्त
सिलिन्छ हो खोला।
सिलिङ त छैन हौ।
घरसम्म बोट देखेको
कि? बोटै छ भनेको होइन मैले हिजो बुढो मात्दै थिएँ क्या।
त्यो झारै म ढोट मात्रै ल्याउँछु।
के के गरेको
ठिक हुन्छ भनेर कहाँ जान्छ, झन् साह्रो दुख्छ। यति ढोटले काट्छ कि यस्तो नाच्छ केही होइन भनेर गम्बुट लाएर उत्तिको हिँडेको पाकेर जान्छ र गइरहेको छ मेरो त। दुई दिन त चुप ज्वरो आएर यहीँ
टाउको फोर्नु न, म यो गर्छु।
कहाँ ढोट काम चाहिँ नगर्नु।
ए।
हुन्छ माइला।
पनि कहिले राम्रै बनाएको।
ढुङ्गा छ क्या राम्रो होइन? जेठा हुँदैन नि। काट्छ क्या त मेरो खुकुरीले।
काटी हेर्नु त।
काट्छ खुकुरीले।
अनि त काट्छ क्या हो?
अनुहार नपरेको खुकुरी पो खुब लाग्छ हौ। यसको मित बाउले हुलाकीले आज खुकुरी लिएछ। बाँकी लाएर 1400 लाएर गरे, भोलि खुकुरी भन्थे, के लाएर नलाएको झन्डिङ लाएर भने, यो है तिम्रो खुकुरी काम छैन, यो धार ए भइ नै देख्दिनँ। त्यो लन्टा 1400 फालेको। म नरेनलाई लगेर पनि लगेर लगिहाल्छु भनेर जान्थेँ। दापले मात्रै खाएको क्या।
बेसीको राजनले 1100मा माग्दै थियो।
बेसीको राजन?
ए, चौतारोको।
त्यो काम छैन त्यो।
200 चाहिँ दिएला बोकेको।
यत्रो बनाउने हो? यत्रो हो?
सानो सानो गयो नि।
अलिक।
ग्यारेन्टरले मारी।
त्यो हुलाकीको राम्रो होइन हौ।
त्यो कहाँ हो त्यो त धारै कहिले लाग्छ छैन।
मजाको थियो त। दाप खुकुरी।
हेर्दा
2000 लाएको भन्थे।
ए, गफ चाहिँ हान्दो रहेछ मित बाउले।
कति लायो भने?
1400 गर्यो।
1400?
मित बाउ त हो अनि। कमको खेलाडी छ कुकुर।
बाहुन हो नि त हौ।
मित बाउ जस्तो भयो भने फेरि बाउ चाहिँ ठिक छ है फुपू।
2-4 महिना हिँड्यो भने मितलाई चाहिँ ड्यामकाङ्थे क्या मोटाले। ड्यामकाङ्थे।
त्यो चाहिँ ढुक्कै हो।
मोटाले त।
एउटा जाँड रक्सी पट्टकै नछुन्ने, अर्को जाँड रक्सीको भोगी।
मिजु मिजु हिँड्यो भने ड्यामकाङ्थे मोटाले। कहिले जाने सालो, छिटो जाँदैन कि?
गइहाल्यो र। बिमार भएर।
भेट गर्नु जानु पर्यो भन्छु म त पाउँदिनँ।
छोराहरूको भर लाग्नु छोड्यो नि त त्यो।
के गर्ने, के गर्ने त्यसले त।
केही छ?
करायो त्यति मात्रै हो। के भन्नु र?
र अब हाम्रो चाहिँ गिडिसकेर चाहिँ भाग हाल्ने।
अरू छैन।
भाग हालिन्छ होइन।
घुँडादेखि यो देखि पो काट्ने होला होइन, उयो खुट्टा बेच्ने।
होइन, अलि माथि काट्नुपर्छ।
अलिक उता उता काट है।
यहाँ हान्न, यहाँ।
होइन
होइन नि, घुँडादेखि माथि काट्नुपर्छ।
खुट्टा लाने नि त।
खुट्टा लाने, यो खुट्टा चाहिँ छोडिदियो, यहाँ अलिकति खुर मात्रै काट्ने यहाँ हो।
अनि यता काट्नु पर्यो नि त, यता काटिदिउँ।
खुट्टा लाने जोख्ने त हो यो।
जोखेर लाने, अलिक माथि नै काट्दा पनि हुन्छ।
जोखेर लाने त।
खुट्टा कसरी त सुँगुरको अहिले
500 रुपियाँ किलो त हो। कसरी छ खै खुट्टा?
यो त ढाडे बनाएको जस्तो पो भएछ त।
ढाडे बनाएको त हो नि।
भैँसीको खुट्टा खानु आफै जमानी हुनुपर्छ।
आफूले पनि कहाँ पाक्ने त खै, अस्ति जमानी भएर दिएँ नि त साथीहरूले।
अस्ति त टपक्क कपालमा टिपेर लिएको जमानी लानु कुन चाहिँ दिन्थ्यो त?
ए कोही बेला हामी काट्छौँ होला।
म खुट्टा मागेको, तिमीहरूले काटेको।
नराम्रो पनि दिए पो फेरि पाए पो।
म माग्दिनँ कि।
फोपो यहाँ उ रहेछ हौ फोहोर।
ए डक्टरसँग
अब राष्ट्रलाई नै दिइहाल्नु सबै।
लिनु न, लग्नेलाई जोख्दै दिनु है।
खुट्टा भैँसी पाइँदैन, दिएको पऱ्यो नि।
टिकु दादाले मिलाउँछ नि त।
यो पनि होला, यो पनि निकाल्ने होला, नराख्ने हो त्यो।
यो कान
सबै लाने भने खुट्टा राष्ट्रले के गर्छ त घरको?
माउ सुँगुरको तिखर हुन्छ।
तिखर हुन्छ।
28।
अर्को बुचो कलेजो चाहिँ
27देखि 30 हुन्छ है भाइ।
हजुर, सजिलो मात्रै यस्तो रसिलो हुन्छ कि।
28।
कडा भयो।
31 ल।
30देखि तिस।
33 हो हजुर।
गर्नु लाउनु पर्ने रहेछ।
36 छोडिदिनु त हात। 36।
आज सोचेरै भन्नुभएछ है।
हुन्छ दादा।
हालिदियो।
39।
45 पुग्छ होला।
40।
45 किलो रहेछ।
15 धार्ने होइन।
एकछिन एकछिन पुगेको छैन। कति अघि भएको थियो?
42 भयो यसले होइन?
39 भएको थियो। 42 किलो।
45 ठिक्क बनाउन हुन्छ।
45 हाल्नु न। छोडिदिनु त, 45 हाल्नु। बरु भएर पुगेन भने क्लास मार्छु है। भएन, पुगेन भनेदेखि बरु मास्नु।
मासु पुग्छ हौ।
पुग्छ, 45 पुग्छ।
उसले मागेको दियौ न।
ए होइन, सुनिन त।
पुग्छ नि, भक्कु छ त।
काटी पो सक्यो त हुनु।
दाजुले कलेजो।
ऊ दाइलाई पनि हो आधा
राख्नु त यहीँ पल्लैमा लाउनु है।
अचार दाइलाई हो आधा किलो कलेजो पुगेको।
लगाइदियो त्यो। मिलाएर हाल्नु ल, एउटा यहाँ हाल्नु।
पकाउने होइन, भुट्ने पनि चाहियो, कता के फुट्ने कान्छा।
अघि त्यो लाम्टा साम्टा लाँदा हुन्छ नि त। लाम्टा साम्टा लानु।
भन्दाउ न।
ए हामीले भन्नुपर्ने।
त्यहाँ छुट्याइदेऊ त यहाँ, त्यस्तै भागै नलगाई।
होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा।
अब दुईटा दुईटा।
यहाँभित्र उ गर्ने छुट्याइदिएन।
त्यही मासु
लाम्टा साम्टा
दुईटा चाहियो पुसै।
मिलाएर त्यहाँ
दुईटा चाहियो घरे।
एउटा थाल लेख्नु नि हौ, के साह्रो लट्टेको?
अनि तपाईँलाई पनि हो दाइ।
होइन होइन,
मलाई आधी केजी।
1 किलो पुग्यो दाजु त्यहाँ?
पुग्यो, तर कलेजो पुगेन त्यो ओभरसँग मोटरसँग।
त्यस्तै हो, अब अघि नै भनेको भएदेखि बाढीचुडी हुन्थ्यो।
अब लाम्टा साम्टा सबै पिस गर्न सकेको छ नि त।
ल लाम्टा त एउटा
लाम्टा बेचिसकेको, लाम्टा बेचिसकेको है लाम्टा त।
होइन उब्रेको।
त्यो उहाँहरू देऊ न, भुट्ने भित्र थियो न हौ त्यस्तो।
ल ल ल ल ल ल, कति चाहिँ लग्ने?
भयो, त्यति भयो।
ल ल।
15को मात्रै लाउनु है।
प्रति उ त्यो 20 गरेर ए भाउजू छ भयो।
मात्रै आउनु। गन भने।
13 14 भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब एउटा।
त्यसलाई त्यो हुन्छ। ल ल ल लागा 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 आऊ त्यो।
अब हेर्नु पऱ्यो नि यहाँ।
ल पर्खी अब एकछिन।
हौ, त्यो चाहिँ उता अलिक छ, हटाउनु।
यहाँ यहाँ होला।
हो क्या यहाँ?
ल यहाँ लागा।
ल।
ल अब सबै त ऊ त्यहाँबाट हाले।
ल दाजु,
15 भाग हाल्यो हामीले टक्क लाएर।
मासु 1 किलो भयो।
सोह्र हाल्नु त पुग्छ क्या?
कति किलो?
सोह्र हाल्नु पुग्छ।
अघि हाल्नु भन्दा ए भन्छ।
ल।
गइसक्यो।
सोह्र हालिदिउँ है एकचोटि भरेक भाग मास्नु।
ल सोह्र हालिदिए यहाँले यहाँ अरू परिहाल पऱ्यो पर्छ पर्छ।
भोटे दाइको नाम के हो?
पहिले यता टाउको मिलाउनु।
कसको? जगत बहादुर राई।
यताको पहिले टाउको मिलाउनु।
जगत राई लेख्नु न। अब सानो महिना होला।
सबैले चिन्ने नाम लेख्नु न हौ। सबैले चिन्ने नाम लेख्नु।
ब्राकेटमा।
यो टाउको अनि हालौँ न त होइन।
आधा किलो नि मासु।
पढेको जस्तो लाग्छ क्या मैले।
मैले भन्नु भएन, मैले भन्दा त 500 लगाइदियो है भन्ने थियो अनि।
कसले?
फेरि अरूको काटेको बेला त्यति
यहाँ भाग मिलाउनु पार्नु।
ल जा जा।
त्यो चाहिँ हो है, त्यही भएर।
पिस बनाइरहेको छ, ढिलो।
अन्त म लाँदै लाँदिनँ भनिहाल्छु अहिले।
होइन, यो तपाईँले
मिलाएर।
नानु माइलीको लेखिदिनु पर्ने हो तम दाइ। मनमा नानु माइलीको लेखिदिनु पर्ने।
नानुको लेख न, खायो भने खायो, खाएन भने मै ठोक्छु।
पैसा चाहिँ कसले माग्नु?
अनि मलाई नै माग्दा भयो नि, उसले नखाएपछि के?
अब हाम्रो चाहिँ टक्क लगाएर भाग लगाइसक्यो, अब यो जोख्नु बाँकी हो।
म त अब बस्छु यतै
टक्क लगाएर हुन्छ हुन्छ।
तौलिँदै
सुर्ती खाएर झ्यापझुप गरौँ है।
16 भाग लाग्छ, अब हेरौँ कति हुन्छ।
जेठा जेठी सबै बाहिरै।
कानहरू चाहिँ यो घरमै राख्ने रहेछ नि।
12 गते 2
कलेजो भन्थ्यो अरे, कलेजो खायो।
अरू राख्दा हुने नि घरमा।
यहाँ कान खुर देख्न सक्नुहुन्छ तपाईँले टक्क लगाएर।
ए हाम्रोमा
ल टिकाएको छ घर फेरि।
कुन राम्रो छ अलिक मोमो खाने खालको मासु हेर्दै त्यहाँ मोमो खान्छन् कसरी मान्छे, म रोसेको यहाँ।
पुग्दैन ल, पुग्दैन।
एक भाग के मासु न।
एउटा झरेछ उति।
ए झर्छ।
पुग्दैन होला कि पुग्छ?
पुग्दैन पुग्दैन।
पुग्दैन।
एउटा मासु।
ए मासु हिँड्नु न अब।
गयो नि त।
ए मासु है मैले ल।
ल मासु न, के सोधिराखेको?
3 किलोभन्दा झन्डै बढी पो थियो होला कि 3 किलो चाहिँ थियो नि।
अझै पुगेन ल त्यसो।
त्यो एकचोटि झिकेर सिधा पार्नुपर्ने बेला हो, दुइटै दुइटै खलाएर होइन पुग्नु पर्ने त यो 3 किलो त।
ल त निकालौँ त।
यो घर त भएको छैन होइन फोको?
भएको छैन।
खै कुन हो?
बिस्तारले।
उनीहाल्नु।
ए यो अनि कता झरे थियो पनि।
यो यताकै होला।
आउन
लग्ने मासुले लु दाइ, उयो उनीहाल्नु त, लगिहाल्नु त। ओ लु लु लु।
लु चाहिँ मन्दिर ल।
ढिलो भयो पर्व।
यहाँ छ मेरो फोको।
त्यस्तो लगायो भने छिटो हुन्छ हौ डल्लाउनु। म एक
त्यति नै।
यहाँ चाहिँ मिनी खाइला खादी।
ल ल ल।
होइन
भइसक्यो।
आज सानो बनाउनु त भोलि त।
कलिजा भनिन्थ्यो होइन, मिनी खाइदिँदा पनि।
अँ राखिदिएको।
राखिदिएको छ।
यो जोखुँ ल।
गौरी माया राई उहाँकै नाममा छ। खतम गर।
अनाज खाएपछि बिमार हुन्छ नि मान्छे, हो क्या नि त। ल हामीले चाहिँ खुब दियाले चाहिँ हिँड्छौँ।
ऊ त पेप्सी कार्ड।
दलिसकेको छु, पर्दैन काट्नु ल्याउनु न यहाँ।
ले अलिक ले।
होइन नि।
हौ त्यसले, हौ त हौ त हौ त हौ त्यसले।
हाल्यो।
हाल्दै त्यसो जाने त भने।
यति लेखेको पनि हुँदैन, अझै पुगेन।
त्यसले चाहिँ पुग्छ कि।
भयो ल।
खुट्टाको कलिजोको मासुको दुई धार्मिक ल। एक पेप्सी लाउ त।
पानी आएर
तिम्रो डाँडा गरेर त मार्छ पो। अलिक चोक्टा लौ।
चोक्टा त दलेको छु अनि।
त्यो पनि तौलेको नि।
तौलेको अब यहाँ त्यो गुदो छ।
त्यो खुनको नै गुदो।
ल बोकै मासु हिँड।
हुन्छ।
यतै पो राख्नु पऱ्यो।
र
हुँदैन।
खोइ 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 खोइ।
त्यो आज आउँदैन।
सानो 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 सानो।
ल भयो।
ल ल
झुन्डाइदिँदा हुँदैन यो।
उता राखेँ।
ल ल
हुन्छ,
2 किलो हो र।
ल टक्क लाएर आजको सुँगुर काटिसक्यो।
लानु त।
अनि हामीले चाहिँ दुई भाग बोकेर हिँड्यो।
के हिलमा ल है, मासुको लिएर झर्दैछौँ हामी त।
कता गएर आउनुभयो नि?
तल बस्नु जानु कि
अब
कहिले रोप्नु आँट्नु?
आजको भ्लग चाहिँ यति समय राख्नु मन लाग्यो।
हुन्छ, ठिकै छ।
नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। Keep loving, keep supporting guys.